अमेरिकी मुद्रा इतिहासकै उच्च हुँदा भारतीय मुद्रा कमजोर बन्यो। त्यसको असर भारतमा मात्र सीमित रहेन, नेपालमा पनि पर्यो। विश्व शक्ति हुने भन्दै हिँडेको भारतलाई यसले के प्रभाव पर्छ अनि नेपालमा त्यसका बाछिटा कहाँसम्म आउन सक्छन्, थप चर्चा गर्नेछु आजको तथ्य तलासमा। नमस्कार, म धर्मराज भट्ट। 2025 डिसेम्बरमा भारतीय मुद्रा निकै कमजोर स्तरमा पुग्यो। नेपाली बजार र नेपाली सञ्चार माध्यममा पनि देख्नुभएकै होला कि अमेरिकी डलर इतिहासकै उच्च भएका समाचार। यति मात्र होइन, विश्वव्यापी वित्तीय संस्था MUFG को रिपोर्ट भन्छ कि यो क्रम रोकिने छैन, बरु अझै बढ्न सक्छ। सन् 2026मा यो गिरावट अझ बढ्नेछ। अर्थात् अहिले भारतमा 90 रुपैयाँसम्म पुगेको डलर 2026को त्रैमासिकसम्म 90 रुपैयाँ 80 पैसासम्म पुग्न सक्छ। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि भारतीय रुपैयाँ अमेरिकी डलरको तुलनामा आगामी वर्षहरूमा क्रमशः कमजोर हुँदै जाने अनुमान गरेको थियो। नोभेम्बर 26मा प्रकाशित प्रतिवेदनमा आइएमएफले 2024को अप्रिलदेखि 2025 मार्चसम्म एक डलर बराबर 84.6 भारु हुने, आर्थिक वर्ष 2026मा यस्तो विनिमय दर 87 भारु हुने र आर्थिक वर्ष 2027मा 87.7 भारु हुने देखाएको थियो। भारतीय रुपैयाँ कमजोर हुँदा त्यसको प्रत्यक्ष असर नेपाली रुपैयाँमा पनि परिरहेको छ। यही कारण नेपाली मुद्रा पनि इतिहासकै कमजोर अवस्थामा छ। डलरको मूल्य जति बढ्छ उति नेपाली रुपैयाँको अवमूल्यन हुन्छ या त्यसको भ्यालु घट्छ। यो ठिक होइन। कन्टेन्ट क्रिएटर अर्थात् जसले डलर भित्र्याउँछन् उनीहरूका लागि यो निकै नै खुसीको कुरा हो, तर देशको अर्थतन्त्रका लागि भने घातक हो। भारतीय रुपैयाँ इतिहासकै कमजोर अवस्थामा पुग्नु र त्यसले नेपालमा पार्ने प्रभावको विस्तृत चर्चा आजको कार्यक्रममा गर्नेछु। अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँले 6% कमजोर भएको छ, जसले भारतीय मुद्रामा निरन्तर दबाव रहेको सङ्केत गर्छ। भारतले अर्थतन्त्रमा छलाङ मारिरहेको छ, उसको मुद्रास्फीति नियन्त्रणमा छ र व्यापार घाटा र बाह्य ऋण जस्ता बाह्य क्षेत्रका सूचकहरू अपेक्षाकृत सुधार नै हुँदा पनि भारु कमजोर हुँदै गइरहेको छ। भारु कमजोर हुँदा अमेरिकी डलरको भावले नयाँ रेकर्ड बनाइरहेको छ। अहिलेसम्म अमेरिकी डलर सबैभन्दा महँगो 2025को डिसेम्बर 18मा भएको छ। डिसेम्बर 18मा नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलरको खरिद मूल्य 145 रुपैयाँ 35 पैसा र बिक्री दर 145 रुपैयाँ 95 पैसा पुगेको थियो। यो भनेको एक डलर बराबर नेपाली 145 रुपैयाँ 95 पैसा हो। डलरको तुलनामा निरन्तर घटिरहेको भारतीय रुपैयाँ पछिल्लो एक महिना यता मात्र 1.35% घटेको छ र अहिले भारतमा एक अमेरिकी डलरको सटही दर 90 भारु नागेको छ। तर यता भारु भने कमजोर हुँदै गएको छ। डलरको तुलनामा भारतीय रुपैयाँ 83.62को बिन्दुमा झरेको छ, जुन हालसम्मकै सबैभन्दा कमजोर बिन्दु हो। अहिले पनि 90 वरपर नै घटबढ भइरहेको छ। भारतीय रुपैयाँको घटबढको ट्रेन्ड यस्तो छ। भारु कमजोर हुँदा नेपालमा असर पर्नुको कारण। भारु कमजोर हुँदा नेरुमा असर पर्नुको मुख्य कारण हो नेपालले भारतीय रुपैयाँसँग स्थिर विनिमय प्रणाली अवलम्बन गर्नु। विक्रम सम्वत 2017 वैशाख 1 गते पहिलो पटक नेपाल र भारतको मुद्राको सतही दर कायम गरेर 159 रुपैयाँ 75 पैसा खरिद दर र 160 रुपैयाँ बिक्री दर बनाइयो। एक भारतीय रुपैयाँ बराबर 1.6 नेपाली रुपैयाँ, अर्थात् 100 भारुको 160 रुपैयाँ। यस्तो नीति तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले गरेका थिए। उनी नै मन्त्री रहेका बेला 2011 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। त्यसको 4 वर्षपछि नेपाल र भारतबीच करेन्सी पेगिङ भयो। आफ्नो देशको मुद्रा अर्को देशको मुद्रासँग स्थिर दरमा बाँध्नुलाई करेन्सी पेगिङ भनिन्छ। भारतीय मुद्रासँग स्थिर विनिमय दर निर्धारण गरेको हुनाले भारतीय मुद्रा कमजोर हुँदा नेपाली मुद्रा पनि खस्किने र बलियो भएमा बलियो हुने गर्छ। यदि नेपालले भारतसँग स्थिर दर कायम नगरी आफ्नै विनिमय दर खुल्ला छाडेको हुन्थ्यो भने भारु कमजोर हुँदा नेरुमा कुनै असर पर्ने थिएन। यो बीचमा 9 पटक स्थिर विनिमय परिवर्तन गरिँदा पछिल्लो 32 वर्ष यता एउटै दर कायम छ। 2023मा 101, 2024मा 135, 2028मा 139, 2034मा 145, 2042मा 170, 2043मा 168 बिक्री दर बनाइयो। त्यस्तै 2048मा बिक्री दर 165 रुपियाँ निर्धारण गरिएकोमा 2049मा बिक्री दर फेरि 160 कायम गरिएको थियो। त्यसयता कुनै पनि परिवर्तन भएको छैन। नेपालले भारतीय मुद्रासँग स्थिर विनिमय प्रणाली अवलम्बन गर्नुका केही कारण छन्। सबैभन्दा पहिलो कुरा त भारत नेपालको सबैभन्दा ठुलो साझेदार मुलुक हो। नेपालको व्यापार 65% हाराहारीभन्दा बढी भारतसँग हुन्छ। दैनिक रूपमा भारतीय सामान नेपाल आयात हुन्छ भने नेपाली सामान पनि भारत निर्यात हुन्छ। आवत जावतका लागि भिसा चाहिँदैन। खुल्ला सीमा भएकाले आयात निर्यातमा पनि सजिलो छ। यस्तै स्थिर विनिमयले व्यापार घाटा र भुक्तानी सन्तुलनमा अस्थिरता कम गर्छ। त्यस्तै भारतीय रुपैयाँ स्थिर राख्दा लगानीकर्ता र व्यवसायीको मनोबल पनि बढ्छ। अर्कोतर्फ रेमिटेन्स सुरक्षित हुन्छ। भारतबाट आउने पैसा र पठाएको रकममा अस्थिरता हुँदैन। यिनै कारणले नेपालले स्थिर विनिमय प्रणाली अवलम्बन गरेको हो। तर भारतीय रुपैयाँसँगको यो नीतिले नेपालले थुप्रै चुनौतीको सामना गर्नु परेको छ। नेपालले आफ्नै ब्याजदर र मुद्रा नीति पूर्ण स्वतन्त्र रूपमा लागू गर्न पाउँदैन। स्थिर विनिमय दरले गर्दा नेपालले भारतीय अर्थतन्त्रमा निर्भर हुनु परेको छ, जसले गर्दा अहिले भारु कमजोर हुँदा नेरू पनि कमजोर हुँदै गएको छ। भारु कमजोर उदाउँदो शक्ति दाबी गर्ने भारतको असलियत। बलियो आर्थिक वृद्धि र कम मुद्रास्फीतिका बावजुद भारु कमजोर हुँदै गइरहेको छ। विगत एक वर्षमा अमेरिकी डलरको तुलनामा भारुले आफ्नो मूल्यको लगभग 6% गुमाएको छ। यसैबाट प्रश्न हुन्छ, भारतीय मुद्रामा निरन्तर दबाव छ। भारु कमजोर हुनका केही मुख्य कारण पनि छन्। पहिलो, भारतीय सामग्रीमा अमेरिकाले थोपरेको करको प्रभाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट निर्यात हुने सबै सामानमा भन्सार लगाएपछि भारतको व्यापार घाटा बढेर अहिलेसम्मकै उच्च भयो। अमेरिकाले भारतमाथि कुल 50% कर लगाएको छ, जसमध्ये 25%लाई पारस्परिक कर भनिएको छ भने 25% रुसी तेल खरिद गरे बापत लगाइएको छ। ट्रम्पले लगाएको उच्च भन्सारका कारण अक्टोबर महिनामा भारतको कुल निर्यात अघिल्लो वर्षको सोही महिनाको तुलनामा 12%ले घटेको थियो। भारतबाट अमेरिकामा हुने निर्यात पनि ओह्रालो लागेको छ। भारतको निर्यात घट्दा आयात बढिरहेको छ। निर्यात घटेको र आयात बढेका कारण भारतको व्यापार घाटा पनि बढेको हो, नेपालको जस्तै। भारतले रुसबाट तेल खरिद गरेको छ र त्यसले युक्रेन रुस युद्धमा रुसलाई फाइदा पुगेको भन्दै ट्रम्पले भारतलाई तेल खरिद नगर्न दबाब दिएका थिए। तर भारतले नमानेपछि ट्रम्पले 50% कर लगाए। करले निर्यात माग कमी हुँदा भारतले व्यापार घाटा बेहोर्नु परेको छ, जसले गर्दा निर्यात मागमा आएको कमीले रुपैयाँको माग घटाउँछ र मुद्रा अझ कमजोर बनाउँछ। अर्कोतर्फ भारतले निर्यातभन्दा बढी आयात गरिरहेको छ। उच्च आयातले रुपैयाँको तुलनामा अमेरिकी डलरको माग बढाउँछ, जसले गर्दा रुपैयाँको विनिमय दर घट्ने गर्छ। दोस्रो, भारत अमेरिका व्यापार सम्झौताको अनिश्चितता। भारत र अमेरिका बीचको व्यापार सम्झौता अझै निष्कर्षमा पुगेको छैन। व्यापार सम्झौताका लागि दुवै देशबीच पटक पटक वार्ता भए पनि सहमति जुटेको छैन। व्यापार सम्झौताका लागि भारतले आफूमाथि लगाइएको समग्र 50% करलाई 15%मा घटाइनुपर्ने शर्त राखेको छ। रुसी कच्चा तेल खरिदमा लगाइएको 25% जरिवाना पूर्ण रूपमा हटाउनु पर्ने भनिएको छ। तर अमेरिका यस मागमा सहमत हुन नसक्दा भारतसँगको व्यापार सम्झौता अनिश्चितता बढाएको छ। व्यापार सम्झौता नहुँदा लगानीकर्ताहरू निरुत्साहित हुनुका साथै उनीहरू भारतमा लगानी गर्नुभन्दा सुरक्षित मानिने डलर वा अन्य बजारतिर लगानी गर्छन्, जसले गर्दा भारतबाट डलर बाहिरिन्छ र माग बढ्छ। यस्तो अवस्थामा भारु ओह्रालो लाग्छ। तेस्रो, चालु खाता घाटामा। भारतको निर्यात घट्दा चालु खातामा घाटा बढेको बढै छ। भारतले तेल, सुन र ग्यास ठुलो मात्रामा आयात गर्छ। यी सामग्रीहरूको पैसा तिर्नका लागि भारतलाई डलर चाहिन्छ। ठुलो मात्रामा आयात गर्दा डलर बाहिर गइरहेको छ भने अर्कोतर्फ निर्यात कम हुँदा डलर पनि कम भित्रिरहेको छ। यस्तो अवस्थामा डलरको माग बढ्छ भने भारतको माग घट्दा कमजोर हुन्छ। चौथो, डलरको बलियोपना। विश्वव्यापी आर्थिक अनिश्चितता, युद्ध र आर्थिक मन्दीका बीचमा लगानीकर्ताहरू डलरलाई सुरक्षित ठान्छन्। लगानीकर्ताहरू अमेरिकी डलरतिर आकर्षित हुन्छन्, तब डलरको मुख्य भारतीय रुपैयाँ लगायत अन्य मुद्राको तुलनामा बलियो हुन्छ। त्यस्तै अमेरिकी सङ्घीय रिजर्भ मौद्रिक नीतिले पनि डलरलाई बलियो मानिन्छ। अमेरिकी फेडरल रिजर्भले ब्याजदर बढाउँदा अमेरिकी डलरमा आधारित सम्पत्ति लगानीकर्ताहरूका लागि अझ आकर्षण बन्न जान्छ। ब्याजदर बढाउँदा विदेशी लगानीकर्ताले प्राय भारतीय बजारबाट रकम फिर्ता लिन सक्छन्। पुँजी बहिर्गमनले अमेरिकी डलरको माग बढाउँछ भने रुपैयाँमाथिको थप दबाब बढाउँछ। पाँचौं, भूराजनीतिक प्रभाव।
भूराजनैतिक तनावले पनि भारुमा गिरावट आउन सक्छ। एकातर्फ विश्वमा व्यापार युद्ध भइरहेको छ भने अर्कोतर्फ रुस युक्रेन युद्ध जारी छ। इजरायल र प्यालेस्टाइन बीचको तनाव पनि पूर्ण रूपमा कम भइ नसकेका कारण लगानीकर्ताहरू डलरलाई सुरक्षित ठान्छन्। यस्तो अवस्थामा डलरको माग बढ्छ, रुपैयाँको माग घट्छ। छैठौँ, तेलको मूल्य वृद्धि। भारतले आफ्नो आवश्यकताको 80% तेल आयात गर्ने गर्छ। तेलको मूल्य वृद्धि भइरहेको अवस्थामा आयात गर्दा तिर्नुपर्ने रकम बढ्छ र त्यसको प्रत्यक्ष असर मुद्रा सञ्चितमाथि पर्छ, जसले गर्दा डलरको माग बढ्ने बित्तिकै घरेलु मुद्रा कमजोर हुन्छ। रुस सबैभन्दा ठुलो तेल आपूर्तिकर्ता हो। रुसबाट तेल खरिद नगर्न भारतलाई अमेरिकाले बारम्बार दबाब दिइरहेको छ। डलर बढ्दा नेपाललाई पर्ने असर। नेहरू कमजोर र डलर बढ्दा नेपाललाई भने असर पर्छ। नेपालको औद्योगिक कच्चा पदार्थ, अत्याधुनिक मेसिन, पेट्रोलियम पदार्थ, सवारी साधन, औषधि, खाद्यान्न लगायतका सामग्री आयात गर्छ। अर्थात् नेपालले निर्यातभन्दा बढी आयात गर्छ। डलरको मूल्य बढ्दा नेपालको आयात व्यापार महँगो हुने गर्छ। कुनै समय सङ्कटमै पुगिसकेको विदेशी मुद्रा सञ्चित अहिले ठिक ठाउँमा मात्र आएको छैन, सञ्चित खातामा डलर थुप्रिएको छ। तर निरन्तर डलरको मूल्य बढिरह्यो भने सञ्चित खाता दबावमा पर्दै जानेछ। यसले सामान खरिद गर्न नसक्ने वा हिजो चर्चा हुने श्रीलङ्का जस्तो अवस्था पनि बन्न सक्छ। भलै नेपालसँग अहिले पर्याप्त विदेशी मुद्रा सञ्चित छ। डलर बढे पेट्रोलियम पदार्थ, खाद्य पदार्थ, औषधि र कच्चा पदार्थको मूल्य बढ्छ। पेट्रोलदेखि तेलसम्म डलरमा खरिद गरिने भएकाले डलर बढ्दा मूल्य पनि स्वतः बढ्ने हो, जसले गर्दा मुद्रा कमजोर र डलर बढ्नुको प्रभाव नेपाली भान्सासम्मै आइपुग्छ। त्यस्तै वैदेशिक ऋण डलरमै तिर्नुपर्ने भएकाले सुरुवाती समयमा लिएको भन्दा धेरै ब्याज तिर्नुपर्ने भएकाले सरकारी कोषमा भार पर्छ। विश्व बैङ्क, एडिबी र विदेशी सहायता मार्फत नेपालले लिएको ऋणको भुक्तानी पनि महँगो हुन्छ, जसले नेपालले तिर्नुपर्ने अन्तर्राष्ट्रिय ऋणको भारी बढेको बढै छ। गत आर्थिक वर्षमा 20 अर्ब ऋणको दायित्व थपिएको सार्वजनिक ऋण व्यवस्थापन केन्द्रको तथ्याङ्क छ। ऋण बापतको सामाब्याज डलरमै भुक्तानी गर्नुपर्ने भएकाले डलरको भाउ बढ्दा त्यसको असर ऋण भुक्तानीमा पनि देखिन्छ। अर्कोतर्फ विकास खर्चमा दबाब पर्छ। बजेट विनियोजन गर्दा छुट्टै आकलन गरिएको हुन्छ, तर एक्कासी विनिमय दर तलमाथि हुँदा डलर बलियो र नेपाली रुपैयाँ कमजोर बन्दा दायित्व बढ्न जाने र दायित्व व्यवस्थापनका लागि छुट्याएको बजेट अपुग हुन सक्छ। त्यस्तै विदेशमा पढ्न जाने, उपचार गर्न जानेहरूका लागि पनि खर्च बढ्ने गर्दछ। त्यसकारण भारतीय मुद्रा कमजोर हुँदा त्यसको नेपालमा असर पर्नुको मुख्य कारण भनेको नेपालले भारतसँग अवलम्बन गरेको मुद्रा नीति नै हो। हवस् त, तथ्य तलास सकियो, बिदा दिनुहोस्। नमस्ते।